अहिले आम जनमानसमा चाहिँ यो फुटबल चाहिँ अब काम छैन भन्नेमा पुगिसक्यो क्या अहिले, हैन। अब क्रिकेट म एउटा इक्जाम्पल दिन चाहन्छु। म मेरो सानथिमीमा मेरो एकाडेमी छ, क्लब छ, त्यहाँ मेरो फुटबल ग्राउन्ड छ। त्यहाँ त्यो ग्राउन्डको बाहिर चाहिँ पहिला ग्राउन्डमा त मेरो प्रपरली फुटबल खेलाउनु भयो हामीले, त्यसको बाहिर पनि फुटबल टन्नै खेल्थ्यो क्या, फुटबलै फुटबल खेलिरहन्छ बच्चाहरू। तर आजसम्म आउँदाखेरि त्यो मेरो ग्राउन्डमा चाहिँ फुटबलै खेल्छ, त्यो मेरो ग्राउन्डको भन्दा साइडमा चाहिँ सबै क्रिकेटै खेल्छ क्या अहिले, क्रिकेटै क्रिकेट बच्चाहरू क्या। भनेपछि त्यो माहौल चाहिँ अहिले चाहिँ क्रिएट चाहिँ भइसकेको छ। त्यो कसरी भन्दाखेरि त तपाईँको प्रतियोगिताले नै हो। न अन्तर्राष्ट्रिय प्रतियोगिता नेपालले यहाँ रङ्गशालामा गर्न सकिरहेछ, न लिग सञ्चालन गर्न सकिरहेछ, न राष्ट्रिय लिगहरू गर्न सकिरहेछ, न युथ लिगहरू गर्न राखेको, न स्कुल टुर्नामेन्टहरू गर्न सकिरहेछ। भनेपछि मान्छे त यो प्रतियोगिता नभइसकेपछि त होइन अरू खेलमा आकर्षण त भइहाल्छ नि। त्यो कारणले गर्दाखेरि अब फुटबल लोकप्रिय खेल हो, संसारको विश्वकै सबैलाई मनपर्ने खेल हो, होइन। अब यो यदि नेपालमा पनि अब पनि नेतृत्वले गम्भीर रूपमा नसोचेर, पहिला हामी हुँदाखेरि हेर्नु न, खुकुरी कप, स्यानमिगल कप, होइन, तान कप, के के कप के के कप हुन्थ्यो रङ्गशालामा, भ्याइ नभ्याइ हुन्थ्यो खै त, खै टोले कप खै त अहिले कहाँ हो त? अहिले खालि।